हाम्रो लागि चाहिँ अब अहिले मतदान कार्य सम्पन्न भएपछि यो चाहिँ मुख्य निर्वाचन अधिकारी कार्यालयमा मतपेटिकाहरू चाहिँ 5 बजेपछि आउने क्रम सुरु हुन्छ। अहिले पनि अब यहाँको एउटा अस्थायी मतदान केन्द्रमा आइसकेको छ। मतपेटिकाहरू सुरक्षित रूपमा यहाँ आइपुगेर हामीले त्यसलाई भण्डारण गर्छौँ। पहिले भण्डारण गरिसकेपछि अनि त्यसपछि हामी मतगणनाको तयारी चाहिँ मा लाग्छौँ र हामीले चाहिँ यसअघि नै मतगणना स्थल पनि हामीले चाहिँ अब यहाँ चाहिँ तयारी गरिसकेका छौँ। मतगणना स्थलमा सुरक्षाका लागि चाहिँ हामीले चाहिँ यो तारबार लगायत सिसी क्यामेरा पनि जडान गरिसकेका छौँ। दुईवटा कोठा अहिले तयार गरेका छौँ। यिनै दुईवटा कोठामा चाहिँ हामीले मतगणना गर्छौँ।
ए, उसको जसरी प्रतिनिधिहरू कहाँ बस्नुहुन्छ उम्मेदवार?
प्रतिनिधि बस्नलाई यसो छ, प्रतिनिधि उम्मेदवार बस्नलाई लागि छुट्टै यो खण्ड हामीले बनाएका छौँ। त्यसपछि मतगणना गर्नका लागि छुट्टै चाहिँ खण्ड बनाएका छौँ। स्थान अभावले ढोका चाहिँ अब हाम्रो प्रवेश ढोका अलग अलग गर्न सक्ने स्थिति यहाँ स्थान अभावका कारणले हुन सकेको छैन, तर बस्नका लागि चाहिँ अलग अलग खण्ड चाहिँ हामीले तयार गरेका छौँ।
ए, अनि कहिलेसम्म जसरी निर्वाचन आयोगले त 24 घन्टाभित्र भनेको छ, अनि त्यो हिसाबमा कति ठाउँमा मतगणना हुन्छ?
हजुर, यसो छ, अब निर्वाचन आयोगले चाहिँ 24 घन्टाभित्र हामीले चाहिँ अब प्रत्यक्षतर्फको मतगणना सकिसक्छौँ भनेर उहाँहरूले चाहिँ अब भनेको भनेर सञ्चार माध्यममा मैले पनि सुनेँ। हामी पनि जति सक्दो चाँडो चाहिँ नि अब मतगणना गरेर मत परिणाम चाहिँ नि अब निकाल्नलाई एकदम चाहिँ नि हामी दत्तचित्त ढङ्गले चाहिँ नि हामी चाहिँ अगाडि बढ्छौँ। त्यसका लागि हामीसँग चाहिँ दुईवटा चाहिँ मतगणना स्थल रहेका छन्। अब हामी चाहिँ मतपेटिका सम्पूर्ण रूपमा यहाँ प्राप्त भइसकेपछि उम्मेदवार वा उम्मेदवारका प्रतिनिधिसँग र दलका प्रतिनिधिसँग बसेर चाहिँ हामी चाहिँ सर्वपक्षीय, त्यसपछि अरू चाहिँ अब यता चाहिँ प्रशासन सुरक्षा निकायसहित बसेर हामी चाहिँ पहिले सर्वपक्षीय चाहिँ अब बैठक गर्छौँ। बैठकबाट चाहिँ अब मतगणनाको बारेमा हामी चाहिँ एउटा सहमति कायम गर्छौँ। सहमति कायम गरेपछि यथाशीघ्र चाँडो है यता मतपेटिका प्राप्त भइसकेपछि यथाशीघ्र चाँडो चाहिँ नि सर्वपक्षीय मिटिङ गरिसकेपछि मिटिङको निर्णय पश्चात यथाशीघ्र हामी चाहिँ मतगणना चाहिँ सुरु गर्छौँ।
कति ठाउँमा हुन्छ यो प्रत्यक्ष?
मतगणना यसो छ, मतगणनाका लागि चाहिँ हामीसँग दुईवटा स्थान छन्। त्यो सब पहिले चाहिँ अब हामी यहाँ यो सबै कुराहरू चाहिँ हामी उम्मेदवार वा उम्मेदवारको प्रतिनिधि र दलका प्रतिनिधि समक्ष यो सबै कुराहरू हामी राख्छौँ। राखिसकेपछि उहाँहरूको समेत चाहिँ अब सबै धारणा लिइसकेपछि अनि चाहिँ अब कुन ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने चाहिँ निर्णय पुग्छौँ हामी। हामीले हाम्रो सोचाइमा दुईवटा मतगणना स्थल रहेका छन्, एउटै बिल्डिङमा वल्लो पल्लो कोठा छन्। यी दुइटै कोठामा सँगसँगै चाहिँ अब हामीले चाहिँ अब दुईवटा चाहिँ अब टोली बनाएर हामीले चाहिँ मतगणना चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ अब त्यही प्रकारको सोचाइ छ हाम्रो।
अपेक्षा सरको होला नि त, कहिलेसम्म परिणाम आइहाल्छ?
हजुर, यसो छ, अब कति मत खस्यो भन्ने कुरो त्यसको चाहिँ अन्तिम परिणाम आइसकेको स्थिति छैन। अहिलेसम्म हामीलाई चाहिँ एउटा चाहिँ अब प्रारम्भिक डाटा मात्रै अब सम्बन्धित मतदान अधिकारीले उपलब्ध गरिराख्नु स्थिति छ। अब मत चाहिँ कति खस्छ, यहाँ जम्मा 1,26,000 करिब हाम्रो मतदाता छन्, कति मत खस्छ त्यसका आधारमा अनि मात्रै हामी कति टाइम लाग्छ भन्ने कुराको चाहिँ तय गर्न सकिन्छ। र एउटै चाहिँ प्रणालीको चाहिँ अब मतगणना दुइटै कोठामा गरियो भने बढी छिटो हुन्छ, चाँडो चाहिँ हामी चाहिँ अब परिणाम निकाल्न सक्छौँ। र एउटा मात्रै कोठामा चाहिँ गर्ने हिसाब किताब भयो भने अलिकति चाहिँ समय लाग्न सक्छ।
हस्, thank you.